ओ छिनको छिनमा आजको दिनमा लीला सुनाउँछु। नारायण राम हे राम हे राम भक्त वत्सलहरू, कृष्ण परम प्रभुका मित्र श्रीदामा नाम गरेका कृष्णका मित्र पनि थिए, साथी पनि थिए भक्त वत्सलहरू। तर श्रीदामालाई असाध्य दुःख थियो। नारायण हे दैव कोही दिन कोही बारेमा नाचे हुन्छ। हो सुदामालाई दुःख पर्यो कोही दिन कोही बारेमा। नारायण राम हे राम हे राम भक्त वत्सलहरू, साह्रै दुःख पर्यो। हेर्नु, दुःख परिसकेपछि महिला दिदीबहिनीहरूले आफ्नो श्रीमान त सबभन्दा नजिकको हो नि, उनै श्रीरामाको अगाडि गएर प्रभु खानेकुरा पनि छैन, लाउने कुरा पनि छैन, कठै बालबच्चाहरूले भोक लाग्यो आमा भन्दा दिने कुरो छैन, कठै बर आफ्नो श्रीमानको अगाडि गएर नारायण हे दैव गर्छिन् बिलौना।
गर्छिन् बेलाउना, हरे राम गर्छिन् बेलाउना।
ओ गरिबको चोला किन भएको होला गर्छिन् बेलाउना। नारायण राम हे राम हे राम भक्त वत्सलहरू, प्रभु साह्रै दुःख पर्यो, खाने कुरा पनि छैन, लाउने कुरा पनि छैन, घरमा छैन खाने अन्नहरूमा छैन टालो, कहिले आउला हजुर हाम्रो सुख पाउने पालो। नारायण हे राम हे राम भक्त वत्सलहरू, जब श्रीरामाको अगाडि आए सुशीलाले बिलौना गरिरहेपछि श्रीरामा ब्रह्मज्ञानी थिए। भगवान प्रभु परमेश्वर भनेका भन्ने थाहा भएको हुनाले भक्तवत्सलहरू ब्रह्मज्ञानी जसले ब्रह्मलाई चिन्दथे, आत्मा ज्ञान जान्दथे। आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। नारायण हे दैव यही हो आत्मा ज्ञान। समाउन है यो, समाउन है। ओ यति कुरो जान
भनेको मान यही हो आत्मा ज्ञान। हे नारायण यति कुरो जान भनेको मान यही हो आत्मा ज्ञान। नारायण।
हे राम हे राम भक्त वत्सलहरू, सुशीला तिमी चिन्ता नगर। यो संसारमा कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, कोही काला हुन्छन्, कोही गोरा हुन्छन्, यो संसार यस्तै हो। मानिस भन्नु अरू केही होइन, दैवको खेलौना। कसैलाई लाग्छ सुखको वैरो, कसैलाई भेलौना। नारायण हे दैव संसार यस्तै हो। हेर हेर संसार हो। यसो हेरे ल्याउँदाखेरि संसार बागमती टिभीबाट अहिले हाम्रो यो कार्यक्रम लाइभ प्रसारण भइरहेको छ। तपाईहरू सबैजनाले, सारा भक्तहरू जसले भजन मन पराउनुहुन्छ, देश विदेशमा रहने भक्तजनहरूले नेपालदेखि विदेशसम्म जहाँ जहाँ रहनुभएको छ, यो धर्म संस्कृति पनि यो पनि हामीले जगेर्ना गर्नुपर्छ। यो हाम्रो कला हो, हाम्रो यो संस्कृति भनेको हाम्रो देशको पहिचान हो भनेर जसले जसले माया गर्नुहुन्छ सबैजनाले यो बागमती टेलिभिजन, जय बागमती टेलिभिजनलाई हेरेर हजुर सबैले लाइभ सब्सक्राइब पनि गरिदिनु होला। हेरेर यो लाइभ अहिले चलिरहेछ कार्यक्रम, सबैले आनन्द उठाउनु होला, भजनको आनन्द लिनुहोला भन्दै म भजन अगाडि बढाउँदैछु। भक्त वत्सलहरू साह्रै दुःख पर्यो, न खाने कुरा छ न लाउने कुरा छ। आफ्नो श्रीमानको अगाडि गएर रोइरहेकी सुशीलालाई उनै श्रीदामाले यो संसार यस्तै हो, चिन्ता नगर, यो कर्मभूमिमा आइसकेपछि धनी भए पनि छोडेर जानुपर्छ, गरिब भए पनि जानुपर्छ। हेर्नु, धन सम्पत्ति छोराछोरी सारा कुरा छोडेर जानुपर्छ। धन र दौलत छोरा र छोरी बेकारको गोडगोटे, मर्दा नि हुने बाँच्दा नि हुने एउटै छ ढोकोटे। नारायण हे दैव रामलाई नबिर्साउ, रामलाई नबिर्साउ। ओ मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई नबिर्साउ। नारायण राम नारायण हे दैव कहिल्यै नबिर्साउ। हरे ओ नारायण भरे कहिले नबिर्स। राम हे राम हे राम। भक्त वत्सलहरू अलिकति पछाडि बस्नु है, ल नाच्नुहोस्, ल नाच्नु, आमाहरू नाच्नुहोस्, एकदम रमाइलो गर्नुहोस्। हो, साह्रै दिक्क लागेर केही खाने कुरा छैन। भगवान प्रभु परमेश्वर नारायण भगवानका अष्टम अवतार भगवान कृष्णलाई भेट्न गयो भनेदेखि हाम्रो दुःख पक्कै नाश होला। लौन श्रीदामा स्वामी हजुर स्वामी राजा भेट्न जानु पर्यो भनेर जब सुशीलाले भनिसकेपछि ठुला बडाको घरमा जाँदा कसरी खाली हात जानु, कतै घरमा लाने कुरा एउटा सितो केही पनि छैन, एउटा फाँको छैन। हेर्नुहोस् त भक्त वत्सलहरू नारायण हे दैव जानुस् भेट्नलाई, जानुस् भेट्नलाई, जानुस् भेट्नलाई। हरे राम। ओ हजुरका साथी छन्दरीका माथि जानुस् भेट्नलाई, हजुरका साथी छन्दरीका माथि जानुस् भेट्न। नारायण भक्त वत्सलहरू हजुरका साथी द्वारिका माथि छन्, लौन जानुस् प्रभु। हजुरले कृष्ण परम प्रभु परमेश्वरलाई भेट्नुभयो भनेदेखि हाम्रा सारा दुःखहरू निवारण भएर जान्छन् भनेर भनिसकेपछि भक्त वत्सलहरू हेर्नु, ब्राह्मणको जातले खाली हातले जानु, किनभनेदेखि हेर्नु खाली हातले त्यहाँ भक्तहरूलाई देखाउन पाइएन भने पनि अन्याय हुन्छ होला है। सकेसम्म अलिकति चाहिँ हेर्ने मौका प्रदान गरिदिनु होला। नाच्ने कुरा मात्रै भएन, देख्ने कुरा पनि चाहियो। भगवानको कृपाले आँखा दिएको छ, त्यसैबाट पनि आनन्द उठाउन सकिन्छ। भक्त वत्सलहरू प्रभु परमेश्वरका कृपाले कसरी जानु खाली हात, नारायण हे दैव जानु कसरी, जानु कसरी, हे दैव लीला बाँकी छ।
केन्द्रीय सदस्य
ओ नारायणको लीला बाँकी छ।
सचिव, जिल्ला सचिव राजु।
केन्द्रीय सदस्य राम। भक्त वत्सलहरू, विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य केशव अर्याल गुरुलाई हामी धेरै धेरै चाहिँ यहाँ स्वागत गर्न चाहन्छौँ। हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष रामचन्द्र थपलिया, रामध्वज थापा विश्व हिन्दू महासंघको केन्द्रीय सदस्य रामध्वज थापा पनि आउनुभएको छ। उहाँ सरलाई, उहाँ गुरुलाई पनि हामीले अगाडि स्वागत गऱ्यौँ। ठिक छ, यो विश्व हिन्दू महासंघका केन्द्रीय सदस्यहरू सबैजना मैले चिन्दिनँ होला, हुन त हामीले चिन्नुपर्ने हो, हामी पनि भजनमै लागेर हिँडिरहेछौँ, उहाँ हाम्रो अलिकति भेटघाट कम भएर होला। हामी सबैजना जो जो आउनुभएको छ, म एकदम हृदयदेखि नै, म पनि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्षको नाताले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो अवसर प्रदान गर्नुभएको छ हाम्रो ध्रुव प्रसाद सिमखडा सरले। ल एकैछिन भजन सुन है, एकैछिन भजन सुनौँ, त्यसपछि राम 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 नारायण कुन लीला भनौ त,
बनाउ त लीला हरे राम
ओ जुन हेर्यो उही लीला राम्रो, कुन लीला हेर्नौ त
हरे राम कोही लीला राम्रो
नारायण
हरे हरे
राम
राम
राम। भक्त वत्सलहरू, आज बडो हामीहरूले यहाँ परम प्रभु परमेश्वरका लीलाहरू, भगवानका लीलाहरू, नाम कीर्तनहरू गाउने अवसर पाइरहेका छौँ। श्रीमद् भागवत महापुराणको दशम स्कन्ध भनेको हुन त व्यासाचार्य गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि हामी के वर्णन गर्न सक्छौँ र? ब्रह्मा शेष गणेशका पनि बोली भए बेपता, हामी मानिसले बयान के पनि लाग्दैन।
राम केही पनि लाग्दैन।
खडा बुवा उहाँ साँच्चै एकदम समाजसेवी, हामीहरू संस्थालाई माया गर्ने हुनुहुन्छ। आज संजोग जुरेछ उहाँलाई, उहाँ यस संस्थाको आजीवन सदस्य हुनुहुन्थ्यो, उहाँलाई र त्यो अर्को चाहिँ यो चाहिँ यो म पढ्छु। अनि उहाँको चाहिँ राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समिति आजीवन सदस्यता प्रमाणपत्र। अलिकति साइडमा बस्दिनु भने फोटोहरू आउँथ्यो होला। हाम्रो ध्रुव प्रसाद सिमखडा ज्यूलाई यस राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको विधान बमोजिम केन्द्रको कार्य समितिको सिफारिसमा यो आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। 2081 9/6 मा हामीले यो प्रमाणपत्र बनाएका थियौँ। संजोगवश आज श्रीमद् भागवत पुराणमा हामीलाई यो भाग्य जुरेछ। बुवालाई यो आजीवन सदस्य बन्नुभएको प्रमाणपत्र पनि हामी यसै सबै दिन चाहन्छौँ। धन्यवाद। यो आजीवन सदस्य बनिसकेपछि म पनि भजनलाई सम्वर्धन गर्थेँ, यो धर्म संस्कृतिलाई म पनि जगेर्ना गर्थेँ। मैले पनि अवसर पाएँ भनेदेखि म पनि यो संस्कृतिलाई जगेर्ना गर्ने क्रममा समाजसेवी भएर मन्दिरहरू बनाए, भजन गाएर हिँडिरहनु भएको हाम्रा आदरणीय बुवा समाजसेवी हजुर यसमा हाम्रो संस्थामा बसिदिनु भयो भने हामीहरूलाई पनि सहयोग हुन्थ्यो भनेर हामीहरूले उहाँको घरमै आएर आह्वान गऱ्यौँ। उहाँले सहस्र स्वीकारेर यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति काठमाडौँको म यो काठमाडौँ जिल्ला अध्यक्ष हुँदै गर्दाखेरि मैले चाहिँ नि अब हाम्रा बुवाहरू जस्तो जसले यो धर्म संस्कृतिलाई जोगाउनुहुन्छ उहाँहरूलाई पनि समेट्नुपर्छ भनेर राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको मिति 2021 साउन 19 गते सम्पन्न भएको काठमाडौँ जिल्लाको प्रथम अधिवेशनबाट सदस्य पदमा निर्वाचित हुनुभएको तपाईँ श्री ध्रुवप्रसाद सिमखडाज्यूलाई हार्दिक बधाईसहित यहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको क्रियाशीलताको थप अपेक्षासहित उत्तरोत्तर उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवन तथा सुमधुर भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर हामीले यो प्रमाणपत्र दिन लागिरहेका छौँ। यहाँ हाम्रो बागमती प्रदेशका अध्यक्ष गोविन्द नेपाल, हाम्रो उपाध्यक्ष पुनम बस्याल कता जानुभएको छ, आउनुहोला पुनम बस्याल, अनि हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष म मुकुन्द प्रसाद घिमिरे, उपाध्यक्ष चन्द्रकला दिदी, हाम्रो काठमाडौँ जिल्लाका कोषाध्यक्ष कालिका बानिया, काठमाडौँ जिल्लाका सदस्य हाम्रो दुर्गा लामिछाने, शिव देवकोटा, हाम्रो कालिका बानिया, श्याम पुडासैनी लगायत हामी काठमाडौँ जिल्लाका सदस्य सधैँ प्रदेशका सदस्य निर्मला घिमिरे, यशोदा कोइराला लगायत हाम्रो मुकुन्द भण्डारी, हाम्रो चाहिँ काठमाडौँ जिल्लाका सदस्य उज्जवल मिश्र लगायत हाम्रो सम्पूर्ण यो भजनलाई सम्वर्धन गर्नुपर्छ भन्ने टिमको अगाडि हामीले बुवालाई यो प्रमाणपत्र दिन पाउँदा हर्षोल्लास भएका छौँ। बागमती प्रदेशका अध्यक्ष र उपाध्यक्षको हातबाट यो प्रमाणपत्र वितरणको लागि हामीले आह्वान गर्छौँ। हस्, यो समयको अभावले मैले कसैको नाम लिन छुटेछु भने माफ पाउनु र हाम्रो भजन चुड्काका सम्पूर्ण सदस्यहरू आउनु भएको छ। तारकेश्वर नगरपालिकाका अध्यक्ष हाम्रो चाहिँ नि के अरे बृहस्पति बराल, बृहस्पति बराल, हाम्रो काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका अध्यक्ष बृहस्पति बराल, नगरपालिका सदस्य निर्मला इटनी लगायत हामी थुप्रै ओमकारेश्वर भजन समूहका साथीहरू, हाम्रो भगवती नेउपाने लगायत हाम्रा पाहुनाहरू सबै भजनलाई मन पराउने भजन प्रेमीहरू आउनुभएको छ। हामी खैँजडी भजन गाउँदैछौँ। हजुरहरूले हामीलाई हौसला प्रदान स्वरूप नाच्ने गाउने सबैजना गरेर गरिदिनु होला, भिड नगरिदिनु होला। भगवानका कथा लीलाहरू हामी थोरै समय भएको हुनाले हामी बुवा पनि हुनुहुन्छ, हाम्रो महिला पनि गुरु हुनुहुन्छ, सबैजना हामी यो भजन चुड्कामा चाहिँ हामी नाच्दै गाउँदै रमाउनेछौँ। आउनुहोला सबैजना है त। हरे राम जीवन ओ यति कुरो जान भनेको मान जीवन हामीले, ए नारायण यति कुरो जान तो जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बेन त्यो मान्दैन त्यो। राजा रङ्क सबै समान उसका फरक गराउँदैन त्यो, आयो टप टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। नारायण हे दैव टार्न मिल्दैन, टार्न टार्न मिल्दैन। हरे राम ओ आएपछि कालो हाल्नु पर्छ फाल, टार्न मिल्दैन। आएपछि काल नारायण राम। हे राम हे राम भक्त वत्सलहरू, जसले परम प्रभु परमेश्वर जब हरि अवतार धारणा गरेर गजेन्द्रको मोक्ष गर्नुभएको थियो, श्रीमद् भागवत महापुराणको अष्टम स्कन्ध अन्तर्गत 2, 3, 4 अध्यायमा भएको कथा। भक्त वत्सलहरू प्रभु परमेश्वरले हेर्नुहोस् द्रौपदीको सारी हरण हुँदा वस्त्र दान गर्नुभएको थियो। सुखमा पनि भगवानले बजाउने बाँसुरी, दुःखमा पनि बजाउने। नारायण हे दैव बज्यो बाँसुरी बाँसुरी। ओ मयूर कल्की शिरमा यमुनाको तिरमा बज्यो बाँसुरी। ओ नारायण मयूर कल्की शिरमा यमुनाको तिरमा बज्यो बाँसुरी। नारायण
जिल्लाको जिल्लाध्यक्ष आज विश्व हिन्दू महासङ्घ
राम।
काठमाडौँ जिल्लाको जिल्लाध्यक्ष।
हे काठमाडौँ जिल्लाका विश्व हिन्दू महासंघको काठमाडौँ जिल्ला खाले हातले जानु कसरी। नारायण राम।
सारा कुराहरू यो संसार यस्तै हो, आत्मा र परात्मा भनेको यस्तै हो। परम प्रभुको सृष्टिमा सारा भगवानले कसैलाई ठुलो सानो तलमाथि गर्नुभएको छैन। हामी अज्ञानी भएर धन र देखाइ पर देखाइ लागे सम्झाउन। टाइम सिद्ध्यो, सिद्धियो समय। नारायण राम हे राम हे राम भक्त वत्सलहरू, हेर्नु श्री रामाले सम्झाइरहँदाखेरि सुशीला के भन्दछिन् भने यो कुरामा चिन्तै नगर्नुहोस्। भक्त वत्सलहरू, हामीहरू यो म गएर सारा गाउँभरि गएर मागेर ल्याउला। नारायण हे दैव चिन्तै नगर्नुहोस्,
हजुरले नि चिन्ता
चिन्ता नगर्नु। हरे राम। ओ गाउँभरि जाउँला मागी मागी ल्याउला, चिन्ता नगर्नुहोस्। नारायण राम हे राम हे राम भक्त वत्सलहरू, सुशीला गाउँभरि गएकी गरिब भएर हेला गरेर कहीँ केही नपाएकी रुँदै रुँदै फर्केर कनिका लिएर हेर्नु भुस मिसिएको कनिका ल्याएकी लगेर भगवानलाई कोसेली लगेको। यो साह्रै राम्रो लीला थियो। आज नन्द उत्सवको दिन सबैको आफ्नो आफ्नो समय हुन्छ। भक्त वत्सल, हाम्रो पनि अर्को कार्यक्रम छ, यहाँको पनि हामीलाई दिएको समय यति हो भन्ने आयोजकबाट जानकारी आयो। हुन त दिनैभरि रातैभरि गाइरहे पनि हामीलाई भगवानकै लीला गाइरहन मन लाग्ने, वेद हेर्नु वेदाचार्य गुरुहरूलाई त्यही बखान गरिरहन मन लाग्ने, हजुर हामीहरूलाई सुनिरहन पनि मन लाग्ने, तर समय कसैले रोक्न सक्दैन। त्यसै भएको हुनाले भक्त वत्सलहरू, हुन त हेर्नु प्रभु परमेश्वर ब्रह्मा विष्णु महेश्वरले नदेख्ने ठाउँ कहाँ छ र, तैपनि चित्त बुझाउनको लागि उनै ब्रह्माका छोरा नारदलाई हामी आज यहाँ आएर ध्रुव प्रसाद सिमखडा बाकोमा आएर भजन गाइरहेछौँ भन्ने कुरो समाचार पुर्याइदिनुहोस् है। नारायण हे दैव समाचार पुर्याइदेऊ, हाम्रो पनि समाचार पुर्याइदेऊ, समाचार पुर्याइदेऊ। हरे राम। ओ ब्रह्मा विष्णु देखेछन्, चित्रगुप्त लेखेछन्, समाचार पुर्याइदेऊ। ब्रह्मा विष्णु देखेछन्, चित्रगुप्त समाचार पुर्याइदे। नारायण राम हे राम हे राम भक्त वत्सलहरू, कहिल्यै दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन् जेल सुखी रहेर पछिका देउता सरी भएर भन्ने चिन्तन लिएर मार निजले वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नारायण हे दैव भुल्न हुँदैन, ओ नारायण भगवानलाई भुल्न हुँदैन। नारायण राम हे राम राम भक्त वत्सलहरू, हाम्रो ओमकारेश्वर भजन समूह काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्त नगरमा छ। यसमा हाम्रो 7 वर्षको नानीहरूदेखि बाहेक 89 वर्षको बुवासम्म भजन गाउने गुरु पनि हुनुहुन्छ। हाम्रो आदरणीय बुवा वरिष्ठ गुरु पद्माकान्त पौडेल हाम्रो बुवा हुनुहुन्छ। आज अवसर नपाइने भइयो समयको प्रबन्धीको कारणले। फेरि फेरि पनि यदि हजुरहरूको सम्झना रहिराख्यो, भगवानले हामीहरूलाई कृपा प्रदान गर्नुभयो भने पछि पछि भगवानका लीलाहरू गाउँला। हेर्नुहोस्, पहिला पहिला बुढा।